नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल फागुन 10 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, हामीले देशना गर्दै आइरहेको पद्मावती अतीत कथालाई हामीले जोड्दै गर्दाखेरि पद्मावती अन्तत दरबारमा फर्के। षड्यन्त्रकारी रानीहरूलाई पनि क्षमा दिए र आफ्ना छोराहरूलाई हुर्काउन बढाउनमा हाटेमालो गरे, हैन। 500 जना छोराहरू छन्, 500 जना छोराहरू छन्। त हिजोको देशनामा अन्तत सबैको मिलन भयो, सबैले आफ्नो गल्ती महसुस गरे, दण्ड दिनुपर्नेले दण्ड पनि दिए, गल्ती महसुस गर्नुपर्नेहरूले गल्तीको महसुस पनि गरे र क्षमा दिनुपर्नेले क्षमा पनि दिए र उचित तवरले पालन पोषणबाट हुर्किने अधिकार पाउनुपर्ने शिशुहरूले पनि उचित तरिकाले लालन पालनको अधिकार पनि प्राप्त भयो। यहाँसम्म हामीले हिजोको देशनामा पद्मावती कथा देशनालाई हामीले टुङ्ग्याएका थियौँ। अब आज ती 500 जना राजकुमारहरू, शिशुहरू कसरी हुर्किन्छ, कसरी बढ्छ, भविष्यमा के हुँदो रहेछ भन्ने जस्ता कथाहरूलाई आज हामी जोड्छौँ। आज हाम्रो यो पद्मावतीको पनि अन्तिम भाग, आजको भागपछि पद्मावती कथा देशना पनि सकिन्छ, पछि हामी अर्कै कथा देशनाहरूलाई जोड्नुपर्छ। त उपासक उपासिकाहरू, वाराणसी नगरमा ती 500 जना महापद्म लगायत उसका भाइहरू, अब सबै राजकुमारहरू पद्म जस्तो सुन्दर भएको कारणले गर्दाखेरि ती शिशुहरूको सबभन्दा ज्येष्ठ पुत्रलाई महापद्म भनेको नामाङ्करण गरिएको हो। सबै पद्म क्या, सबै पद्म, महापद्म। त सबै कुराहरू ठिकठाक चलिसकेपछि शिशुहरूलाई चाहिँ एकदमै उचित तरिकाले उनीहरूको अधिकार जस्तै नै उनीहरूलाई स्याहार सुसार गर्दै हुर्काए बढाए, हुर्काए बढाए। अब 500 जना उनीहरू राजकुमारहरू एकैसाथ खेल्ने, एकैसाथ उठ्ने, एकैसाथ सुत्ने, हैन।
एकैसाथ रमाउने, उनीहरूलाई त साथी पनि आफू नै दाजुभाइ हैन, सबै कुराहरू दाजुभाइ, हाँसे पनि रोए पनि खेले पनि उठे पनि बसे पनि सुते पनि हैन, राजकुमारहरू सुखशैलमा हुर्के बढे। उनीहरूलाई हुर्काउनको निमित्त कसैले पनि कुनै कसर राख्नु भएन। सबैले आफ्नो क्षेत्रबाट भरपुर हैन मैत्री, करुणा, दया, माया, प्रेम, स्नेह, ममता राखेर हुर्काए, बढाए। हुर्किँदै गयो, बढ्दै गयो, पद्म जस्तो फुलहरू जस्तो उनीहरू चाहिँ अत्यन्त सुन्दर राजकुमारहरू भएर निस्कियो हैन। बिस्तारै हुर्किँदै उनीहरू यौवन अवस्थामा पुगे। यौवन अवस्था भन्दै गर्दाखेरि तपाईँको चाहिँ अब युवा अवस्थामा पुगे भनेको हैन, युवा अवस्थामा पुगे। उनीहरू स्वयंमै तपाईँको पद्मको फुल नीलकमल जस्तो थियो, पद्मको फुल जस्तो हैन थियो। अनि उनीहरू चाहिँ खेल्न जाने एउटा कमलको डहमा खेल्न जाने गर्थ्यो। दह थियो, कमलको डह क्या, कमल पोखरी भनौँ न, पोखरी दह हैन, त्यस्तै किसिमको कमलै कमल फुल फुल्ने। अनि त्यो दहमा चाहिँ राजपरिषदहरू नुहाई धुवाई गर्नुहुन्थ्यो, खेल्नुहुन्थ्यो, सबै कामकाजहरू गर्नुहुन्थ्यो। त्यसैले पनि ती राजकुमारहरू पनि त्यहीँ खेल्न जान्थ्यो, नुहाई धुवाई गर्न जान्थ्यो, त्यसो गर्न जान्थ्यो। एक दिन उनीहरू चाहिँ खेल्दै गर्दै बस्दै युवावस्थामा पुगिसकेपछि अलिकति बुझ्ने भइसक्यो, अलि चिन्तन सोच विचार गर्ने हैन भइसक्यो। उनीहरू पहिला जस्तो सानो बालक जस्तो पनि होइन। अब बालक कालमा पो होइन, अब जेसुकै भए पनि जुनसुकै भएमा पनि एउटा ढुङ्गामा पनि रमाइहाल्छ होइन, एउटा पातमा पनि रमाइहाल्छ, एउटा कमिला आए पनि रमाएर बस्छ नि त बच्चाहरू भनेको त होइन। एउटा लत्थीमा पनि रमाउन सक्छ बच्चाहरू भनेको त, एउटा पातमा पनि रमाउन सक्छ, एउटा पानीमा टप्प टप्प झरेको पातमा पनि रमाउन सक्छ होइन। शिशुहरू भने त्यस्तो हुन्छ क्या। त बिस्तारै बढ्न थालिसकेपछि हामीले चाहिँ सोच विचार चिन्तन कल्पना होइन यस्ता चिजहरू पनि हाम्रो चाहिँ विकास भएर आउँछ होइन। त्यो हिसाबले नि सोच्ने चिन्तन गर्ने यस्ता कुराहरू वृद्धि भएर आउँछ। अब ती राजकुमारहरू पनि त साधारण राजकुमारहरू थिएनन्। ती राजकुमारहरू कस्ता राजकुमारहरू थिए त भन्दाखेरि उनीहरूले पनि पहिलाका जन्ममा थुप्रै पुण्यहरू सम्पादन गरेर आएका थिए, थुप्रै सम्पादन गरेर आएका थिए। उनीहरूको पनि एउटा छुट्टै प्रार्थना छ भनेर अट्ठकथाचार्यहरूले पनि व्याख्या गरिएको छ। एउटै गर्भबाट एकैचोटि जन्मेर एउटै ज्ञान लाभ गरेर सांसारिक दुःखबाट एकैचोटि मुक्त भएर जान सकौँ भनेर प्रार्थना गरेर आएको थियो अरे ती 500 जना राजकुमारहरूले। के भनेर प्रार्थना गरेर आएको? एउटै गर्भबाट एकैचोटि जन्मेर एउटै ज्ञान लाभ गरेर एकैचोटि सांसारिक दुःखबाट मुक्त भएर जान सकौँ भनेर उनीहरूले चाहिँ प्रार्थना पनि गरेर आएको थियो भनेर चाहिँ अट्ठकथाचार्यहरूले चाहिँ व्याख्या गर्छ। त्यत्तिकै उनीहरू एउटै गर्भबाट एकैचोटि जन्मिएको पनि होइन र उनीहरू एकैचोटि एकै ठाउँमा बस्ने, एकै ठाउँमा खाने, एकै ठाउँमा चाहिँ सुत्ने, एउटै आमाको सन्तान, एउटै बाउको सन्तान होइन, र एउटै ज्ञान लाभ गरेर सांसारिक दुःखबाट मुक्त भएर जाने भनेर चाहिँ प्रार्थना गरेर आएको थियो र त्यो प्रार्थनाको आनुभावले त्यसरी आमाको कोखबाट त्यसरी जन्म लिन आएको भन्नेहरू छ। अब एउटै राज महारानीले 500 जना राजकुमार जन्मायो भनेपछि आधुनिक हिसाबले त अलिकति कस्तो कस्तो पनि लाग्छ। त्यो सबैलाई हुने कुरा होइन नि, त्यो त अब एउटा प्रार्थनाको आनुभावले एउटै ज्ञान पनि लाभ गर्छ उनीहरूले, एकैचोटि दुःखबाट मुक्त हुन्छ उनीहरू। त्यस्तै प्रार्थना थियो उनीहरूको, त्यस्तै प्रार्थना थियो। त्यसैले चाहिँ त्यो दहमा कमलको फुलहरू फुलिरहेको बेलामा अब कमलको फुलहरू त नील कमलहरू अति सुन्दर थियो होइन, तपाईँको चाहिँ हिलो मैलो नै नलाग्ने कमलको फुलहरू, अनि त्यो कमलको फुलहरूमा खेल्दै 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 बस्दाखेरि चाहिँ महापद्म छ नि, महापद्म त्यो राजकुमारहरू मध्येमा सबभन्दा ज्येष्ठ राजकुमार पदुम भएको कारणले गर्दाखेरि महापद्म भनेको। महापद्मले चाहिँ यसो हेरे, कमलको फुलहरूलाई यसो निहाल्दाखेरि त केही कमलका फुलहरू त्यो पातहरू झरेर ओइलिरहेको हैन, अनि केही कमलका फुलहरू आफैमा ओइलिरहेको, केही पातहरू झरेर ओइलिरहेको, केही कमलको फुलहरू सुकिरहेको, त्यस्तो चिजहरू देख्न थाल्यो के महापद्मले। त्यस्तो देखेपछि त अब सबै आफ्ना भाइहरू चाहिँ मजाले खेलिरहेको छ पानीमा, जलक्रीडा भन्छ त्यसलाई, क्रिया भन्छ, जलक्रीडा भन्छ होइन, पानीमा खेल्ने, अब पौडी खेल्ला होइन, अब तपाईँको आजकलको भाषाले स्विमिङ खेलेको जस्तो नि। अब पानीमा खेल्न पायो भने त अलिकति रमाइलो हुन्छ नि त, सबैलाई त्यस्तै रमाइलै हुन्छ पानीमा खेल्न पायो भने। त्यसैले भिक्षुहरूलाई पानीमा नखेल्नु भनेर नियम बनाएको छ नि भगवान् बुद्धको विनयमा, त्यस्तो नियम छ। भिक्षुहरू पनि पानीमा धेरै खेल्नु हुँदैन तपाईँ, होइन। अहिले फागु पूर्णिमा आएको छ भने भिक्षुहरू खेल्नु हुँदैन त्यस्तो, होइन। त्यसरी खेल्दै गर्दाखेरि उसलाई चाहिँ त्यो कमलको फुलहरू ओइलिएर गइरहेको, त्यो कमलको पातहरू झरेर चाहिँ तपाईँको सुकिरहेको, अब केही कमलको फुल एकैछिनमा यतैतिर तपाईँको सुन्दर नीलकमलहरू चाहिँ फक्रिरहेको देख्यो के, एउटा अत्यन्त सुन्दर तरिकाले फक्रिरहेको, और अर्को एउटा कमलको फुल चाहिँ ओइलिरहेको, अर्को त के हो त भन्दाखेरि ओइलिएर पनि पातहरू झरेर त्यहाँ सुकिरहेको, त्यस्तो पनि देखियो बा। यसो महापद्मले विचार गरे, हेर यो कमलको फुल कति सुन्दर छ, यो कमलको फुलमा कुनै क्लेश चाहिँ छैन, न लोभ छ यससँग, न द्वेष छ यससँग, न मोह छ यससँग, हैन। आफू फक्रक्क फुलेर अरूलाई चाहिँ सौन्दर्य प्रदान गरिरहेको हुन्छ। यो फुललाई आज बिहान फुलेर भोलि साँझ ओइलिनुपर्छ भन्ने थाहा छ, तैपनि फक्रिरहेको बेलामा कति मजाले फक्रिन्छ, हेर त। अन्त त सबै ओइलिएर जाँदो रहेछ, ओइलिने मात्र कहाँ हो र, पातहरू झरेर सुकेर पनि जाँदो रहेछ। ओहो, यस्तो क्लेश रहित भएको यस्तो सुन्दर कमलको फुल त तपाईँको ओइलिएर जान्छ भने हामी क्लेश राखेर मनमा हृदयमा क्लेश राखेर हामी बाँचिरहेका हामीहरू के म मेरो भनेर सदा सर्वदा ममकार अहङ्कार पालेर बस्ने? यो शरीर पनि त एक दिन त यसरी नै ओइलिएर जान्छ। ओइलिएर जाने मात्र होइन, एक दिन त पातहरू झरेर सुकेर जस्तो यो शरीर पनि एक दिन मुढा जस्तो पनि जल्छ र ढल्छ। ओहो, कहाँ नित्य छ र, कहाँ शाश्वत छ र? सबै परिवर्तनशील छ, सबै परिवर्तनशील छ। अनित्यताको बोध हुँदै आयो कि उसले त अब आफ्ना भाइहरूलाई पनि, ए भाइहरू एकछिन पख, नखेल त, एउटा एउटा कमलको फुल हेर त, कति सुन्दर छ नि कमलका फुलहरू, टिप त, यसो टिप। सबैले कमलको फुल हातमा टिप्यो। दाजुले महापद्मले भनेको सबैले मान्छ। दाजुभाइहरूमा बडा मैत्री छ कि, बडा प्रेम छ, बडा माया छ, हैन, बडा स्नेह छ नि तपाईँको, आज्ञाकारी पनि छ। फेरि यो कमलको फुललाई हेर, कति सुन्दर छ, हेर त ती यस्तो सुन्दर कमलको फुललाई हातमा लिएर त्यो डहमा बस्यो क्या तिनीहरू सबै। एकछिनै एकछिन यो कमलको फुललाई निहाल त सबैले, दाजु चाहिँले भन्दै गर्छ। मानौ दाजु महापद्म सबै दाजुभाइहरूको गुरु जस्तो के। सबैले कमलको फुलहरू निहाले, कति सुन्दर छ, कति हैन नील कमल भनेको त आहा हेर त, सुन्दरताले भरिपूर्ण यो कमलको हालत यस्तो पनि हुँदो रहेछ। ल जतिसुकै पानी हावा हैन जति दिए पनि यो त एक दिन त के भएर जाँदो रहेछ, ओइलिएर जाँदो रहेछ। हेर त ओइलिएर गयो गएन, अगाडि देखायो कि ओइलिएर गएका ती कमलका फुलहरूलाई पनि देखायो। आफ्नो सामान्य भएको कमलको फुल, त्यति सुन्दर कमलको फुल ओइलिएर गएको कमल फुललाई तुलना गर्दाखेरि त के भयो? कसैले ओइलाएको पनि होइन नि, कसैले बिगारेको पनि होइन नि, कसैले केही गरेको पनि छैन नि, त्यो स्वभाव त त्यो त के भएर गएछ, ओइलिएर गएछ। त्यसपछि बाहापट्टि हेर, त्यसपछि ती ओइलिएर गएका ती पातहरू झरेर कति सुकेर गएको, कति सुकेर गएको। सबैले हेऱ्यो, ओहो हो त। त्यस्तै नै यो शरीर हामी अब चाहिँ यौवन अवस्थामा पुग्यो, जवान भयो नि त उनीहरू, हिष्ट पुष्ट थियो मान्छेहरू त एकदम सुन्दर पनि थियो, हिष्ट पुष्ट पनि थियो, प्वाचा प्वाचा ल्हो होइन। यो शरीर पनि एक दिन जति सुकै सुन्दर भए पनि, जति सुकै तपाईँको हिष्ट पुष्ट भए पनि यो शरीर पनि एक दिन के भएर जान्छ, ओइली। कमलको फुल जति सुकै सुन्दर भए पनि ओइलिएर गएको जस्तो यो शरीर पनि अहिले जति सुकै सुन्दर भए पनि यो पनि जीर्ण भएर जान्छ। अब जीर्ण मात्र भएर पुग्छ र यो शरीर फेरि कमलको फुल ओइलिएर जस्तो त्यो कमलका पातहरू झरेर सुकेर गयो, हावाले कता उतेर लग्यो, सुकेको पातहरू त उडाउँछ नि त तपाईँको कता कता। त्यसरी नै यो शरीर जीर्ण मात्र भएर जाने होइन, एक दिन त त्यो कमलका पातहरू झरेर गएको जस्तो यो जीवनका आयुहरू पनि झरेर जान्छ, सकिन्छ। हामी त पातहरू सुकेर गए जस्तो हाम्रो झरेर गए जस्तो हाम्रो जीवन पनि झर्छ। यो अनित्य नभए के हो त? स्थिर शाश्वत नित्य छैन। यो शरीर पनि यस्तै हो, यो कमलको फुल जस्तै हो। यो कमलको फुल जस्तो छ यो शरीर पनि त्यस्तै हो, यो शरीर जस्तो छ कमलको फुल पनि त्यस्तै हो। त्यसैले यो शरीरमा म मेरो भन्ने छ र सबै अनित्य परिवर्तनशील पो रहेछ त भनेर ती राजकुमारहरूले एकैचोटि उनीहरूले त्यो कमलको फुललाई हेर्दै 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 आफ्नो यो शरीर लोभ द्वेष मोह रहित भएको कमलको फुल त अनित्य स्वभावले त्यसरी चाहिँ सुकेर जान्छ, झरेर जान्छ भने यो शरीर त लोभ द्वेष मोह भएको यो शरीर त कहाँ नित्य शाश्वत स्थिर रहन सक्छ त? अब लोभ द्वेष मोह नभएको, क्लेश नभएको, मैल नभएको चिज त त्यसरी अनित्यले चाहिँ झार्छ भनेपछि यो लोभ द्वेष मोह भएको यो शरीर के को तपाईँको होइन म मेरो नित्य शाश्वत स्थिर अहङ्कार ममकार घमण्ड अभिमान गरेर के बस्नु? ती राजकुमारहरू त्यो दहमा तपाईँको चाहिँ कमलको फुल अगाडि त्यो दहमा लाइन 500 जना कसरी बस्यो होला त लाइन सबै त्यहाँ बसेर त त्यही अनित्यानुपस्सना, कमलको फुललाई हेर्दै अरे बाप्रे अनित्यतालाई बोध गर्दै उनीहरू सबैले सुज्ञान प्राप्त गर्यो। भनाइको मतलब के भयो त भन्दाखेरि 500 जना ती राजकुमारहरू त महापद्मसहित उसका भाइहरू त एकैचोटि उनीहरूले प्रत्येक बुद्धत्व ज्ञान लाभ गरे। प्रत्येक बुद्धत्व ज्ञान लाभ गरेको तपाईँ हामीले जस्तो भने जस्तो यो मार्ग फल भनेर निर्वाण मात्रै होइन, प्रत्येक बुद्धत्व ज्ञान लाभ गरेको स्वयं आफैले चाहिँ अब यो दुःख हो, यो चाहिँ यो दुःखको कारण हो, यो चाहिँ यो दुःख निवारण हो, यो दुःख निवारण गर्ने मार्ग हो भनेर चतुर आर्य सत्य उनीहरूले चाहिँ बोध गरेर लिएर उनीहरू सबै चाहिँ के भए, स्वयं आफैले त्यो कमलको फुललाई मात्र हेर्दै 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 अनित्यताको बोध गर्दै दुःख अनात्माको बोध, अनित्य दुःख अनात्माको बोध गरेर 500 जना ती राजकुमारहरू चाहिँ तत्क्षणमा एकैचोटि उनीहरूले प्रार्थना गरेर आए जस्तै उनीहरू एकैचोटि प्रत्येक बुद्धत्व ज्ञान लाभ गरेर लिए। हेर्नुहोस् उनीहरूको प्रार्थना कस्तो थियो रे, त्यो तपाईँको अटकराचार्यले भएको एउटै गर्भबाट एकैचोटि जन्मेर एउटै ज्ञान लाभ गरेर एकैचोटि दुःखबाट मुक्त भएर जाउँ भयो नि त उनीहरूको प्रार्थना पुरा। पद्मावतीको गर्भबाट एकैचोटि जन्मियो नि त, एउटै गर्भ हो नि त, 500वटा एउटै गर्भमा भनेको त अलिकति सम्भवै छैन भन्ने जस्तो हुन्छ नि त हामीले। त उनीहरूको प्रार्थना त्यस्तै थियो। त्यो प्रार्थना परिपूर्ति गर्नको निमित्त तपाईँको चाहिँ त्यस्तै पुण्य पारमिताहरू पुरा गरेर आएको थियो भनेपछि आमा पद्मावतीले पनि त्यस्तै 500 जना जन्म कमलको फुल चढाएर त्यही कमलको फुल चढाए जस्तै मैले पनि पुत्ररत्न प्राप्त गर्न सकौँ भनेर उनीहरूले त्यस्तै चाहिँ प्रार्थना गरेर आएको थियो। त्यही प्रार्थना साकार भएको। अब हेर्नुहोस् त फेरि एउटै ज्ञान, कस्तो ज्ञान, कसैले पनि अब जस्तै हामी अब कोही कोही भन्नु, कोही मार्ग, कोही श्रोतापन्न हुन्छ, कोही सकृदागामी, कोही अनागामी होइन। एउटै ज्ञान, कस्तो ज्ञान, स्वज्ञान प्राप्त गर्न सकौँ, आफूले नै स्वज्ञान प्राप्त गर्न सक्ने। प्रत्येक बुद्धहरूले पनि गुरु बिना उनीहरू स्वयं आफैले ज्ञान प्राप्त गर्ने बुद्ध, जसलाई प्रत्येक बुद्ध भन्छ, तर सम्यक बुद्धले जस्तो धर्म होइन अरूलाई चाहिँ प्रदान गर्न मात्रै सक्दैनन्, गर्दैनन्, तर स्वयं आफूले नै ज्ञान प्राप्त गर्छ। उनीहरू त प्रत्येक बुद्ध भइसके। ओहो, अब प्रत्येक बुद्ध भइसकेपछि त अब फरक भयो नि त उनीहरू त। है, निर्वाण सुखलाई उनीहरूले चाहिँ अवबोध गर्दै उनीहरू ध्यान साधनामा लीन भए। प्रत्येक बुद्ध हुने बित्तिकै अब संसारबाट बिल्कुलै अलग भयो नि त, कमलको फुल जस्तो के। कमलको फुल पनि तपाईँको हिलोमा उम्रिन्छ, तर हिलोबाट बिल्कुलै अलग फुल्छ नि त। फुलेर त्यो फुलहरू कति फक्रक्क फुल्छ, पात पात छुटिने गरी मजाले खुल्ला हृदय जस्तो के कमलको फुलहरू फुले जस्तो। अब ती चाहिँ राजकुमारहरू यो संसारमै जन्मिएको हो। यो संसार त लोभ द्वेष मोह रूपी क्लेश रूपी फोहोर दुर्गन्धहरूले भरिएको लोक हो नि त। यो लोकबाट उनीहरू बिल्कुलै अलग भयो। हिलोबाट अलग भएर कमलको फुल फुले जस्तो यो संसारकै हिलो मैलोबाट अलग भएर उनीहरू चाहिँ ज्ञानबाट परिपूर्ण भएर उनीहरू ध्यान साधनामा लीन भए। यो बाहिरी संसारिक विषयवस्तुबाट अलग भएर होइन आध्यात्मिक संसारमा प्रवेश गरे उनीहरू चाहिँ। त्यसपछि तपाईँको चाहिँ उनीहरू त ध्यान साधनामा लीन भएर तपाईँको विमुक्ति सुख रसपान गरेर बसिराखे 500 जना, 500 जना। हामी पनि एकचोटि त्यो उसमा जानु पर्ला जस्तो दह जस्तै हो के त्यो चाहिँ हाम्रो यो के भन्छ मणिचुर दह, त्यो पोखरी छ त्यहाँ, चारैतिर पोखरीमा बसेर हामी पनि ध्यान साधना गरेर भन्यो। त्यो कमलको फुलहरू त्यहाँ फुलेको भए त त्यो पोखरी चारैतिर बसेर कमलको फुल फुलेको हेरेर हामीले यसरी आँखा चिम्लेर पहिला आरामन लिएर आफ्नो शरीरलाई यसो हेर्न थाल्यो भने त्यहाँबाट ज्ञान प्राप्त गर्न सक्छ, भन्न सकिँदैन नि तपाईँ। त्यस्तो हो त्यो चाहिँ भएको चाहिँ त्यो प्रत्येक बुद्ध भयो नि त, गुरु नै बिना नै उनीहरूले ज्ञान लाभ गरेर लिए। उनीहरू त विमुक्ति रसपान गर्दै समय बितेको त पत्तै भएन, साँझतिर भयो। राजकर्मचारीहरू जसले अब राजकुमारहरू जलक्रीडा गर्न जाँदाखेरि सुरक्षाको लागि बसिरहेका थिए नि त, राजकुमारहरू त खोइ जलक्रीडा सक्यो कि सकिएन हेर्न जानु पर्यो। हेर्न गएको त सबै त बाबा तपाईँको चाहिँ मूर्ति जस्तो बसेर ध्यान बसिरहेको, ल मूर्ति जस्तो गरेर ध्यान बसिरहेको। उनीहरू त विमुक्ति रसपान, अब विमुक्ति रसपान, धर्म रसपान भनेको चाहिँ यस्तो रस हो, संसारको सबभन्दा श्रेष्ठ रस। त्यो रसपान तपाईँले गर्नुभयो भने जिन्दगीमा अर्को रसपानै गर्नु पर्दैन। अहिले त हामी त कस्ता छौँ, यो संसारिक रसपानमा भुलिरहेका छौँ। यो रसपान गरे पनि तृप्त छैन, त्यो रसपान गरे पनि तृप्त छैन, झन्झन आसक्त बढेको छ, संसारिक जन्जालमा झन्झन हामी त जक्रिएको छ यस्ता संसारिक रसपानले।
तर धर्म रसपान त के हो त भन्दाखेरि विमुक्ति रसपान क्या, त्यो सांसारिक बन्धनबाट मुक्त भएर जाने रस हो कि त्यो चाहिँ धर्मरस भनेको चाहिँ त्यस्तो हुन्छ तपाईँको। त्यो रसपान भएपछि सांसारिक रसको कुनै आवश्यकता नै छैन। अब उनीहरूलाई के चाहियो? ए विमुक्ति रसपान गरेर ध्यान साधना गर्नु। सबै 500 जना प्रत्येक बुद्ध भइसके। भर्खर अगाडि तपाईँको चाहिँ राजकुमारहरू जलक्रीडा गर्दाखेरि त तपाईँको यौवन अवस्थामा पुगेका चाहिँ तपाईँको चाहिँ पृथकजन न हो। अब श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त मात्रै भएको होइन भने उनीहरू त प्रत्येक बुद्धै भयो भने तपाईँको पद्मावतीको छोराहरू तिनीहरू। हेर्नुहोस् त, राजकर्मचारी त अचम्म, कहाँ के देख्नु परेको, आजसम्म कहिले त्यस्तो देख्नु परेको छैन। है पानीमा चाहिँ मजाले हाँसेर खेलेर डुलेर जहाँ नाना तरिकाले चलेर होइन रमाइलो गरिरहने राजकुमारहरू त आज त बडा शान्त। राजकर्मचारीहरू एक दिन त छक्क परे, ओहो कति सुन्दर दृश्य ल हेर, डहको चारैतिर वरिपरि सबै राजकुमारहरू चाहिँ फुलमाला जस्तो बसेर मजाले ध्यान बसिरहेको रहेछ। ल कहाँबाट सिक्यो यो ध्यान, कसरी सिक्यो यो ध्यान यिनीहरूले? आजसम्म कसैले सिकाएको छैन, मैले पनि देखेको छैन, आजसम्म यिनीहरू कहिले ध्यान बसेको पनि देखेको छैन। यी राज कर्मचारी त छ, तर दृश्य बडा सुन्दर थियो, फुलमाला जस्तो क्या तपाईँको चाहिँ कति सुन्दर। तपाईँले फुलहरू छर्दाखेरि र त्यो माला लगाउँदा कति सुन्दर हुन्छ। डहलाई चारैतिर तपाईँको चाहिँ फुलमाला जस्तो बनिरहेको। हामी पनि मणिचुर डाँडामा जाने, त्यहाँ डह छ, त्यहाँ बस्ने, त्यहाँ पनि डह बनाइरहेको छ पोखरीहरूमा क्या। हाम्रो त्यहाँ लुम्बिनीमा पनि महादेवी मन्दिरको नजिकै एउटा पोखरी छ, त्यहाँ पनि त्यसरी बस्दा त्यसमा एउटा कमल फुलेको भए बडा अचम्म हुन्थ्यो। त्यहाँ माछै माछा छ, माछा भयो भने कमलको फुल फुलाउनु पर्छ क्या, त्यस्तो हुनुपर्छ। अब महादेवीले त्यहाँ नुहाएको पोखरीमा पनि अब सरकारको ध्यानै जाँदैन। अलिकति ग्रन्थहरू अध्ययन गर्नु, त्यस्ता कमलको, त्यस्ता चाहिँ पोखरीहरूमा कमलको फुल रोप्नु छैन, के गर्ने, सरकारको ध्यानै जाँदैन। हामीले त कति भन्ने भने पनि हो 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 भन्छ, होइन त कसरी भन्लान्, होइन हो भन्लान्। अब तपाईँहरूलाई पनि हो त है भन्ने जस्तो होला, तर कमलको फुल रोप्दैनन्, त्यो बिउहरू रोपेर दिनुपर्छ कि के ध्यान तपाईँको मान्छेहरूले ज्ञान लिन्छ कि क्या हो क्या हो। कमसेकम कमलको फुल हेरेर कमसेकम धेरै ज्ञान पाउँछ नि कमलको फुलले त। त्यसपछि त अब के गर्ने, अब ध्यान बसिरहेकाहरूलाई चाहिँ अब तपाईँको चाहिँ अब डिस्टर्ब पनि गर्नु भएन, अनि त्यो डिस्टर्ब गर्नु भएन, के गरौँ के गरौँ। राजकुमारहरू त आँखा साखा चिम्लेर निशब्द भएर मग्न भइरहेको छ। उठाउन अप्ठ्यारो भएर राजपुरुषहरू राजकर्मचारीहरूले दरबारमा गएर वाराणसी राजालाई खबर गर्न गए, महाराज जलक्रीडा गर्न गएका राजकुमारहरू त फुलमाला जस्तो भएर कमलको फुल अगाडि त्यहाँ त तपाईँको मजाले ध्यान साधनामा लीन छन्, निशब्द भएर अचल भएर हैन शान्त शीतल भएर ध्यान भावनामा मग्न भएर बसिरहेका छन् भनेर भने। हँ, के भएको? राजकुमारहरू आजसम्म त्यसरी ध्यान बसेको कुरा त मैले कहिले सुनेको छैन, कसरी ध्यान सिके उनीहरूले? म त अहिलेसम्म त फर्कियो होला भन्ठानेको त, ए राजकर्मचारी तिम्रो आफू मात्रै फर्कियो त, राजकुमारहरू त्यसरी ध्यान बसिरहेको भन्छौ तिमीहरू। महाराज हामीले त्यस्तै अवस्था देखेँ। अब निशब्द भएर मग्न भएर शीतल शान्त भएर ध्यान बसिरहेकाहरूलाई कसरी ध्यान भङ्ग गर्ने? निदाइरहेको पनि होइन, अल्छी मानेर बसेको पनि छैन, हेर्दै सुन्दर, अति सुन्दर, बडा मनमोहक छ त्यो दृश्य। क्या आनन्द आयो महाराज भनेर भने। त्यसपछि राजालाई पनि अब राजकुमारहरू अलिकति जवान भएर आए, उनीहरूलाई ध्यान साधनामा पनि अलिकति इच्छा भयो होला, ठिकै छ नि त, अब जति बस्न मन लाग्छ बसोस् न, तर राजकुमारहरूलाई केही पनि चाहिँ विघ्न बाधा चाहिँ नहोस्। त्यसो भए उनीहरूको इच्छा अनुसारै बसेको हो भने उनीहरूलाई इच्छा अनुसार बस्नु देऊ। अब एकछिन बस्ला फर्केला नि त, के भएर एकचोटि चाहिँ बसिराख न, हेरिराख न, सुरक्षा दिइराख न है भनेर राजाले आज्ञा गरे होइन। अनि त्यसपछि राजपुरुषहरू राजकर्मचारीले हुन्छ हस् महाराज, अब महाराजको जो आज्ञा भनेर उनीहरू पनि गए। कहिले उठ्ला कि भरे उठ्ला कि राजकुमारहरूलाई चाहिँ अब होइन दरबार फर्काएर लाने भनेर बसिरहेको, तर उनीहरू त उठेकै होइन ध्यान साधनामा। अब तपाईँको चाहिँ कल्पौँ कल्पदेखिको होइन धर्म रसपान गर्ने जुन चाहिँ उद्देश्य राखेर आएका उनीहरू होइन, अहिले भर्खरै पाएको त विमुक्ति रसपान गरेर भएपछि उनीहरू त पुरा समाधिमा बसिरहेको, न चल्छ, शीतल शान्त रूपले बसिरह्यो। बस्दा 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 राजपुरुषहरू त छक्क भयो। उनीहरू बस्दा बस्दा भोलि बिहान भइसक्यो, तर उनीहरू ध्यान साधनामा लीन। त्यसपछि भोलि बिहानको समय पख, बिहान पख भनौँ न होइन, बिहानको समय भएपछि अब ती राजकुमारहरू पनि त नित्यक्रिया त कर्म त गर्नु पर्यो। त्यो हिसाबले चाहिँ अब भोलि बिहान भइसकेपछि राजपुरुषहरू आएर राजकुमारहरूलाई, हे राजकुमारहरू, हे महापदुम, दरबार फर्क्यौँ, तपाईँहरूको इच्छा अनुसार ध्यान बस्नुभयो, बडा आनन्द आयो हामीलाई हेर्नेलाई पनि, तपाईँहरूलाई कति आनन्द आयो होला जस्तो लाग्यो हामीलाई चाहिँ। खै हामीले अब त्यो ध्यान बस्न सकेन, तपाईँहरूले बस्नुभयो, धेरै खुसी लाग्यो, धेरै लामो ध्यान बस्नुभयो तपाईँहरू, जाउँ अब फर्क्यौँ। महाराजले पनि तपाईँहरूको इच्छा अनुसार ध्यान बसोस्, त्यसपछि दरबारमा फर्काउनु भन्ने आज्ञा छ, अब दरबारमा फर्की बक्सियोस् होइन, अब बक्सियोस् त भन्नु पर्ला नि त, अब हाम्रो भाषामा त फर्के बक्सियोस्। त्यसपछि चाहिँ महापदुमले के भने त भन्दाखेरि, तपाईँहरूले जुन चिन्ता लिनुभयो त्यसको लागि साधुवाद, यानि कि धन्यवाद। तर हे राजपुरुषहरू, हे राजकर्मचारीहरू, अब हामीलाई दरबारको कुनै प्रयोजन छैन। दरबारको प्रयोजन छैन, राजकुमार भएर कर्मचारी त छक्क, के भनिरहेको, के सुनिरहेको, राजकुमार तपाईँहरूले के भनिबक्सिएको? हे राजपुरुषहरू, हे राजकर्मचारीहरू, अब हामीलाई दरबारको प्रयोजन छैन। के सुन्दैछौँ हामी भने जस्तो हुन्छ नि त राजकर्मचारीहरूलाई त, राजपुरुषहरूलाई त। अरे बाबरे के भन्दैछ, साँच्चैकै चाहिँ हामीलाई अब राजदरबारको कुनै प्रयोजन नै छैन भन्ने भनिरहेको छ। हे राजकुमार, तपाईँहरूले के भनेर बक्सिनु भएको होइन? राजकुमारहरूलाई अब राजदरबारै प्रयोजन छैनन् भने त यो कुरा त अलिकति उल्टो कुरा सुनिरहेको छु। राजकुमार, तपाईँहरू त भविष्यमा राजा बन्ने हो, तपाईँहरू महापदुम तपाईँ त राजा, बडा महाराजा हुने हो तपाईँ। आउनुहोस् राजकुमारहरू, आफ्नो कुल वंश परम्परालाई सम्हाल्नुहोस्। राजदरबारै प्रयोजनमा छैन त्यस्तो चाहिँ नभन्नुहोस् भनेर भन्दै गर्दाखेरि त्यो महापदुमलाई के भन्दाखेरि, हे राजपुरुष, हे राजकर्मचारीहरू, अब हामी राजकुमार भएनौँ, न भविष्यको हामी राजा नै बन्छौँ, हामी त प्रत्येक बुद्ध भइसक्यौँ भनेर भने। अब भन्न भनेको हुँदै भएन, हामी त प्रत्येक बुद्ध भइसके, अब हामीलाई दरबारको कुनै प्रयोजन छैन। हामीले त धर्मको दरबार प्राप्त गरिसके, धर्मको रस प्राप्त गरिसके, हैन, धर्मको मार्ग प्राप्त गरिसके, त्यसले दरबारको कुनै हामीलाई प्रयोजन छैन। हामी त प्रत्येक बुद्ध भइसके, अब हामी राजकुमार होइनौँ, न हामी भविष्यको राजा।
त्यसैले दरबारको प्रयोजन छैन। हे राजपुरुषहरू, हे राज कर्मचारीहरू, हामीलाई दरबार फर्किनु भनेर प्रार्थना नगर भनेर पो भन्दो रहेछ र बाबा राजकुमार राजपुरुषहरू त छक्क के भन्छ। अनि राजपुरुषहरूले के भन्छ त भन्दाखेरि, हे राजकुमारहरू, प्रत्येक बुद्धहरूको रूप रङ त यस्तो हुँदैन। प्रत्येक बुद्धहरूको त शिरमा त दुईटा अङ्गुल मात्रै केश हुन्छ, बढी भयो भने दुईटा अङ्गुल मात्रै केश हुन्छ, हैन? यो शरीरमा त कहाँ राजपोसाक हुन्छ त? यो शरीरमा त अष्ट परिष्कार वस्त्र चाहिँ सुसज्जित हुनुपर्छ। तपाईहरूको हेर्नुहोस् त, केशहरू लामा लामा, राजपोसाकहरू छ, तपाईहरू प्रत्येक बुद्ध तपाईहरूलाई ख्याल त गर्नुभएको होइन नि भनेर चाहिँ उनीहरू एकछिन त हाँस्यो पनि। त्यसपछि उनीहरूलाई चसङ्ग याद आयो, होइन? अब उनीहरू त राजपोसाकमै छ क्या। त्यसपछि बढी भयो भने टाउकोमा केश भनेको दुई अङ्गुल मात्रै बढी भयो भने, अब शरीरमा चाहिँ वस्त्र भनेको यो सांसारिक वस्त्र हुँदैन, गेरुवा वस्त्र होइन, जसलाई चाहिँ अष्ट परिष्कारले युक्त हुनुपर्छ। चिवर वस्त्र भनेको क्या, अब हामीले धारण गरेको जस्तो चिवर वस्त्र हुनुपर्छ। त्यसपछि उनीहरू राजकुमारले पनि हो त, प्रत्येक बुद्धहरूको रूप रङ्ग कस्तो हुन्छ, दुईटा अङ्गुल, एउटा चाहिँ चिवर वस्त्र। उनीहरूले आफ्नो टाउकोमा यसो छोयो, यसो केस यसो हेऱ्यो, अनि एउटा केसलाई यसो छोएर दाहिने हातले यसो शरीरमा यसो वस्त्र यसो छोएको के थियो, ठ्याक्कै सबैको शिरमा केशहरू मुण्डन भयो। तपाईँको केशहरू दुईटा अङ्गुलभन्दा बढी भएन शिरमा। यसो जिउमा चाहिँ यो चाहिँ वस्त्रलाई यसो के छोएको थियो, उनीहरू त स्वातै त्यो चाहिँ राजपोसाकहरू लोप भएर गएर अष्ट परिष्कारले युक्त भएर ठ्याक्कै प्रत्येक बुद्धको रूपमा उनीहरू प्रकट भयो। अब कति पुण्य गरेर आएको होला, अब यस्तो पनि हुन्छ र भन्थे, भयो। अब अष्ट परिष्कार दान गरेर आएको पुण्यको आनुभावले पनि तपाईँको चाहिँ यही भिक्षु भनेर भगवान बुद्धकै समयकालमा भगवान बुद्धले हे भिक्षुहरू यहाँ आओ भनेर यसरी हात पसार्नु हुँदाखेरि चाहिँ ग्रस्त वस्त्र ग्रस्त भाव सबै लोप भएर गएर केश दारी जुङ्गा यो वस्त्रहरू सबै लोप भएर भिक्षु भावमा प्रकट हुने यही भिक्षु भनेर चाहिँ उनीहरू अरन्तै हुन्छ, तपाईँ ज्ञान परिपूर्ण नै हुन्छ उनीहरू। त्यसरी तपाईँको चाहिँ स्वातै भेष श्रमण भेषद्वारा उनीहरू देखा परे। एकैचोटि भर्खरै तपाईँको राज पोसाकबाट चाहिँ चारैतिर पोखरी चाहिँ होइन ढाकेर चाहिँ बसिरहेका ती राजकुमारहरू एकैछिनमा श्रमण भेषमा चाहिँ प्रकट भइसकेपछि त ती राजपुरुषहरू कर्मचारीहरू त छक्क, के भएको यो एकैछिनमा? उनीहरू त आश्चर्य पनि भयो, चकित भयो के, उनीहरूले जे भनेको त्यही भयो नि त। प्रत्येक बुद्धहरू पनि कहाँ चाहिँ दुई अङ्गुल बढी केस हुँदैनन् होइन, जिउमा चाहिँ यस्ता चाहिँ ग्रस्त पोसाकहरू हुँदैनन्, अष्ट परिष्कार वस्त्र कासाय वस्त्र पो हुन्छन् भनेको उनीहरूले यसो टाउकोमा यसो छोएको ठ्याक्कै भयो। आश्चर्य भयो नि त। अनि तर बडा शीतल थियो, शान्त थियो, वातावरण अत्यन्त मनमोहक थियो, त्यहाँ चाहिँ यस्तो अवस्थामा पुगेको थियो। अनि त्यसपछि त उनीहरू आश्चर्यचकित तर प्रसन्न पनि भए। अनि त्यसपछि चाहिँ ती प्रत्येक बुद्धहरू ल हे राजपुरुषहरू राजकर्मचारीहरू, अब तपाईँहरू तपाईँको बाटोमा लाग्नु, अब हामी हाम्रो बाटोमा लाग्छु भनेर ती प्रत्येक बुद्धहरू आकाश मार्गबाट उडेर नन्दमूलक भन्ने पर्वतको गुफामा उहाँहरू सबै बास गर्न जानुभयो। त्यहाँ जान्छन् नन्दमूलक पर्वतमा प्रत्येक बुद्धहरू। अब त्यो कुरा चाहिँ यता दरबारमा सुनायो, महाराज यस्तो भयो उस्तो भयो, सारा वृत्तान्त सुनायो। दरबारमा त खैला बैला, कस्तो भएको के भयो कहाँ भयो, तपाईँको राजकुमारहरू सबै प्रत्येक बुद्ध भएर आकाश मार्गबाट उडेर गइसक्यो, नन्दमूलक पर्वतको गुफामा गइसक्यो। अब चकित भए होइन, चाहिँ सबैलाई चकित भयो। तर पद्मावतीलाई चाहिँ के भयो त भन्दाखेरि 500-500 जना छोराहरू छन् उसका, कति रमाइलोसँग संसारिक जीवनयापन गरिरहेको होइन, एकैजना छोराहरू पनि छैनन्। अब नभइसकेपछि त आमा चाहिँ पद्मावती चाहिँ अलिकति वियोगमा चाहिँ अलिकति शोकमा डुब्यो कि मेरा छोराहरू त्यत्रो छोराहरू भएको म आमा होइन, आज एउटै छोरा छैन, म त खाली झोली लिएर हिँडेको जस्तो पो भयो त। उसले चाहिँ अलिकति सम्हाल्न सकेन होइन, वियोगमा शोकमा पर्दै होइन उनीहरू चाहिँ के भएर गए, त्यो पद्मावती त्यो महारानी त त्यहाँबाट बितेर मृत्यु भयो त्यहाँबाट होइन। बिस्तारै उमेर बढ्दै गयो, उसलाई त छोराहरूको याद मात्रै आउने, याद मात्रै आउने होइन, शोकमा डुब्यो। अब शोकमा हुन्छ पनि, आमाहरूको मन हो होइन। त उनीहरू चाहिँ त्यो आमा चाहिँ त्यहाँबाट पनि आयु संस्कार त्याग गरेर गइसकेपछि राजगृह नगरको ऋषिगिरी पहाडनिरको एउटा गाउँमा जन्मिएको के किसानको परिवारमा जन्मिन आयो। अनि त्यो पद्मावती एउटा किसानको परिवारमा जन्मिन आए। अलिकति किसानहरू भनेपछि धेरै धन सम्पत्ति भएर चाहिँ होइन, साधारण परिवारमै जन्मे। बिस्तारै बढ्न थाले। बिस्तारै बढ्दै उनीहरूको विवाह पनि एउटा किसानसँगै विवाह बन्धनमा बाँधियो। अनि पतिसँगै उनीहरू कामकाजमा खेती कामहरू गरेर जीविकाहरू यापन गर्दै बसिरहेको बेलामा पद्मावतीले चाहिँ अब आफ्नो श्रीमानलाई खानासानाहरू होइन भोजनहरू तयार पारेर खेतमा ल्याएर, अब हाम्रो अहिलेको नेपालको सन्दर्भमा किसानहरू जसरी काम गर्छ त्यसरी नै काम गरेर खाइरहेकाहरू थिए। तर मनमा चाहिँ अलिकति श्रद्धा चाहिँ नभएको होइन, श्रद्धा चाहिँ थियो। त्यसै समयमा त्यही पद्मावती त अब ऊ त मरेर गए पनि त्यो गाउँमा जन्मिसक्यो। अब यतापट्टि तपाईँको चाहिँ उसका 500 जना चाहिँ छोराहरू चाहिँ तपाईँको प्रत्येक बुद्धहरू भइरहेको थियो। त्यो 500 जना प्रत्येक बुद्धहरू मध्येमा 8 जना प्रत्येक बुद्धहरू आकाश मार्गबाट उडेर तपाईँको चाहिँ यो के भन्छ बस्तीमा नगरमा भिक्षाटनको लागि आइरहनु भएको, आकाश मार्गबाट उडेर आइरहनु भएको। अनि त्यसरी आकाश मार्गबाट यसरी सुइँ उडेर आएको देखेपछि अब त्यो पद्मावती त पहिला जन्ममा त उनीहरूको आमा हो नि त होइन। अनि उसले यसो हेरेर त उसलाई चाहिँ ठ्याक्कै महसुस भयो कि यो आकाश मार्गबाट प्रत्येक बुद्धहरू उडेर आउँछ भन्ने कुरा उसले सुनिराखेको रहेछ। अनि त्यही राजगृहमा तपाईँको चाहिँ अनि श्रीमान चाहिँलाई भन्यो, श्रीमानजी होइन हेर्नुहोस् त आकाशबाट चाहिँ प्रत्येक बुद्धहरू उडेर आउनु भइरहेको छ, पक्कै भिक्षाटनको लागि आउनु भएको होला, हेर्नुहोस् त त्यहाँ आकाशमा भनेर यसो हेर्दाखेरि त उसको श्रीमानले यसो हेर्दाखेरि कहाँ त्यो प्रत्येक बुद्धहरू हुनु, उनीहरू त कुनै पन्छीहरू होला, अब आकाश धेरै टाढा छ नि त, अनि चाहिँ तिनीहरू त पन्छीहरू उडेर आएको होला, हेर त लाइन बसेर चाहिँ 8 जना जति जति देखिन्छ चराहरू होला भनेर भनिरहेको थियो। होइन होइन, उनीहरू चराहरू पक्कै होइनन्, यो प्रत्येक बुद्धहरू नै हुन्, आकाश मार्गबाट त्यसरी चाहिँ लाइन बसेर भिक्षाटन आउँछ भनेर मैले सुनेको थिएँ। आज हामीले भिक्षा दान गर्न पाउने भयो कि क्या हो, हेर्नुहोस् त हामीतिर आइरहेको छ, हामीतिर आइरहेको छ भनेर भन्दाखेरि त हो र हो र भन्दै गर्दाखेरि झन् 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 नजिक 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 आउँदाखेरि त अन्तमा अब गाउँमा भिक्षाटन आइरहेको त्यो प्रत्येक बुद्धहरू अन्तमा उनीहरूको बाटोबाटै आउँदाखेरि चाहिँ खुसी भएर ल हामीले चाहिँ अब कामकाज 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 भन्दै होइन दान प्रदान पनि गर्न पाएको थिएन, आज ल हामीले अब खानाको ल्याएको भोजन बाँकी नै छ, त्यही भए पनि खुवाइदिउँ है भनेर दान गरिदिउँ है भने। त्यसपछि आकाश मार्गबाट ओर्लिएका ती प्रत्येक बुद्धहरू 8 जनालाई चाहिँ उनीहरूले पात्रमा त्यो भोजन चाहिँ दान गरे होइन। केही हिस्सा आफूहरूलाई पनि त खानु पर्यो होइन, दिनभरिका केही हिस्सा अलिअलि भए पनि अब दान गरे होइन। अनि त्यसपछि के भन्यो भन्दाखेरि आज हामी यहाँ काम गर्न आइरहेको, तपाईँहरू त आकाश मार्गबाट आउनुभयो, बडा खुसी लाग्यो, भोलिको भोजन हामी कहाँ आउनु भनेर त्यो पद्मावती र उसको श्रीमानले चाहिँ ती प्रत्येक बुद्धहरूलाई चाहिँ प्रार्थना गरे, भोलिको भोजन प्रार्थना गरे।
अनि भोलिको भोजनको लागि ती प्रत्येक बुद्धहरूले पनि त्यो भोजन पनि हैन स्वीकारे। ल ठिकै छ, तपाईहरुले 8 जनाको लागि भोजन तयार गर्नु, तर तपाईहरुले चाहिँ योभन्दा धेरै 500 जना प्रत्येक बुद्धहरूले भेट्न पाउनेछ, चिन्ता नलिनु भनेर उनीहरू त आकाश मार्गबाट उडेर गएछन् हैन। उनीहरू प्रत्येक बुद्धलाई दर्शन गर्न पाएर बडा खुसी। अब भोलिको भोजन पनि अब गर्नु पर्यो भनेर ल अब हामी चाहिँ भोलिको भोजनको लागि तयार गर्न जाउँ, हाम्रो चाहिँ अहोभाग्य भयो, प्रत्येक बुद्धहरूलाई भेट्न पायो, भोजन दान गर्न पायो हैन, दर्शन गर्न पायो भनेर चाहिँ उनीहरू गए। त्यसपछि भोलिको लागि त उनीहरूले 8 जना मात्रै देखेको कारणले 8 जनालाई भोजन, 8 जनालाई तपाईँको आसन, 8 जनालाई तपाईँको दान गर्ने भनेर कमलको फुल दान गर्ने भनेर पनि राखिरहेको रहेछ हैन। त्यसपछि त तर चाहिँ आफ्नो आमा हो नि त उनीहरूको त्यो आमाको गुणलाई तिर्नुपर्छ, आमालाई पनि एउटा चाहिँ सुख शान्तिपूर्ण तरिकाले जीवनयापन गरोस् हैन, अब उसको इच्छा आकाङ्क्षाहरू पुरा होस् भनेर चाहिँ एउटा चाहिँ आमाको अनुग्रहको निमित्त त्यस घरमा सबै 500 जना तपाईँको चाहिँ प्रत्येक बुद्धहरू आउनुभएको। अब यसो हेर्दाखेरि त अब ठाउँ त 8 जनाकै छ, 8 जनाकै सिट छ हैन। अब तैपनि उनीहरूले त्यो प्रत्येक बुद्धहरूको आनुभावले त्यो 8 जना मात्रै त्यो बनाइरहेको आसनहरू त जति बसे पनि 500 जना नबसेसम्म ती आसनहरू त भरै भराउनै भएन। तपाईँको चाहिँ त्यो आठवटा आसनहरू राखिरहेको त बस्दै बस्दै ल्याएपछि त तपाईँको 500 जना प्रत्येक बुद्धहरू अट्यो त्यहाँ। अब घरमा त खासै 500 जना अट्दैन थियो, 8-10 जना मात्रै अट्थ्यो होला। तर बस्दै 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 ल्याउँदाखेरि त 500 जना तपाईँको चाहिँ प्रत्येक बुद्ध त्यो घरमा अटेको पनि त्यो सबै त्यो प्रत्येक बुद्धहरूको रिद्धि सिद्धिको कारणले त्यो भएको क्या, त्यहाँ बिना कारणले भएको होइन। प्रत्येक बुद्धहरूको आफ्नै आनुभावले आसनहरू पनि वृद्धि भयो, घर पनि वृद्धि भयो, त्यहाँ त सबै अट्यो हैन। मानौ त्यो घर त अत्यन्त विशाल जस्तो। अब 8 जनालाई मात्रै पकाइरहेको खानाहरू, अनि 8 जनालाई पकाइरहेको त्यो 8 जनालाई पस्किँदै गर्दाखेरि जति खाना निकाले पनि तपाईँको भोजन त 500 जनालाई पुग्ने गरी तपाईँको चाहिँ सकिँदै सकिँदैन। त्यो निकाल्दा गर्दाखेरि पनि त्यो भोजन त सकिँदै सकिँदैन। 500 जनालाई भोजन त मजाले पुग्यो हैन। अब कस्तो अचम्म भयो होला। अब यो सबै के हो त भन्दाखेरि आफ्नो आमाको गुणलाई तिर्नु पर्ने भएको कारणले गर्दाखेरि आमाको अनुग्रहलाई सम्झेर ती प्रत्येक बुद्धले आमालाई चाहिँ धेरै पुण्य लागोस् भनेर सबै छोराहरू आएको हो नि त। अब तर पनि पहिला जन्मको छोरा हैन, यो जन्मको त छोरा होइन, तर उनीहरूले पूर्व जन्मको आमा हो भन्ठानेर आमाको उपकार गर्नुको लागि आएको। आसन पनि पुग्यो, घर पनि पुग्यो, खाना पनि पुग्यो। आहा कति मजा, जिन्दगीमा हामीले भोजन दान गर्न पायो भने कति खुसी कति खुसी। लास्टमा चाहिँ अब 8 जनालाई मात्रै भनेर चाहिँ जुन फुल बनाएको थियो 8 मुताहरू, आखिरमा ती 8 मुता फुलहरू चाहिँ 8 जना प्रत्येक बुद्धहरूको कमल चरणमा चढायो। चढाइसकेपछि त्यो चाहिँ पद्मावतीले के प्रार्थना गरे त भन्दाखेरि जहाँ जहाँ जन्म हुन्छ भव संसारमा मेरो शरीरको वर्ण चाहिँ नील कमल जस्तै होस् भनेर प्रार्थना गरेर आयो। कमलको फुल असाध्यै राम्रो हुन्छ, कोमल हुन्छ हैन, सुन्दर हुन्छ, भक्रिन्छ, फुल्छ। त्यसरी नै मेरो जन्म जन्मान्तरसम्म अब जहाँ जहाँ जन्मिन्छु मेरो शरीरको रूप रङ्ग हैन कमलको, नील कमलको फुल जस्तै होस् भनेर प्रत्येक बुद्धहरू सामुन्ने चाहिँ प्रार्थना गरेपछि प्रत्येक बुद्धहरूले पनि हैन त्यो पद्मावतीलाई त्यसरी नै आशीर्वाद दिनुभयो। तपाईँको इच्छा अनुसार सबै पूर्ण होस्। इच्छितं पच्छितं तुय्यं खिप्पमेव समिजतु सब्बे पुरेन्तु चित्त संकप्प चन्दो भन्नो रसो यथा मणि ज्योति आदि गाथाहरूद्वारा भने जस्तो अहिले पनि हामीले भन्तेहरूले पनि त्यसो गर्छ नि त है। तपाईँहरूलाई त्यस्तो आशीर्वाद दिनुभएको छ छैन? इच्छितं पच्छितं तुम्मं हैन, तिम्रो जति पनि इच्छा आकाङ्क्षाहरू सबै सबै पुरेन्तु चित्त सङ्कल्प चन्दोपन्नो रसो यथा, होइन, जस्तै आकाशमा पूर्णिमाको रात पूर्णिमा पूर्ण भएको जस्तो तिम्रो सारा इच्छा आकाङ्क्षाहरू पनि त्यसरी नै पुरा होस् भनेर आशीर्वाद दिन्छ नि त, होइन? तपाईँहरूले भन्तेले आशीर्वाद दिएको तपाईँले सुन्नु भएको छ? त्यसरी पनि दिएको छु नि भन्तेले त। तपाईँले अहिले पनि दिउँ कि क्या हो? एकचोटि थापेर लिने हो भने त इच्छितं पचितं तुम्मं खिप्पमेव समिजतु सब्बे पुरेन्तु चित्त सङ्कप्प चन्दोपन्नो रसो यथा मुनि ज्योति भनेर यसरी गाथाद्वारा आशीर्वाद दिन्छ। त्यस्तै किसिमले आशीर्वाद दिनुभयो। त्यसपछि प्रत्येक बुद्धहरूले त्यसरी भुक्तानुमोदन भनेर भोजन दान गरिसकेपछि, त्यो भोजन सेवन गरिसकेपछि उनीहरूलाई चाहिँ देशना गरेर जाने, अलिकति आशीर्वाद दिएर जाने भनेको देशना, आशीर्वाद होइन आदि इत्यादि भोजनको बारेमा यसरी पुण्य लाभ हुन्छ, ल धेरै साधुवाद भनेर चाहिँ भुक्तानुमोदन देशना गरेर ती प्रत्येक बुद्धहरू चाहिँ आफ्नै चाहिँ ठाउँमा होइन फर्क्यो। फर्किसकेपछि ओहो त्यो पद्मावती होइन, अब किसानको परिवारमा जन्मेको भए पनि उनीहरूले चाहिँ अन्तश त्यसरी नै आजीवन होइन उनीहरूले चाहिँ ल आजीवन पुण्य संस्कार प्राप्त गर्न सकोस्, पुण्य गर्ने क्षेत्रमा कहिले पनि कमी नहोस् भनेर आदि इत्यादि आशीर्वाद दिएर गए। त्यही अनुसार चाहिँ पुण्य गर्न चाहना अनुसार चाहिँ यो पद्मावती र उसको जानले चाहिँ धेरै पुण्य गरे। जीवन उपरान्तसम्म उनीहरूले थुप्रै पुण्य सञ्चय गरेर अन्तश त्यो पद्मावती त्यो किसानकी छोरी अन्तश पुण्यको आनुभावले त्यहाँबाट दिवंगत भएर भनौँ न मृत्युपछि मरण ग्रहण गरिसकेपछि अन्तश नन्दन देवलोकमा जन्म लिएर त्यो देवलोकमा पनि अत्यन्त सुख सहेल भोगेर सुख शान्तिको अनुभव गरेर त्यसपछि मात्रै गौतम बुद्धको समयकालमा एउटा धनी कुलमा, महाजनको कुलमा एउटा चाहिँ उत्पल्लवण्णाको रूपमा जन्म लिन आएको। ल यसरी चाहिँ पद्मावती चाहिँ यसरी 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 जन्मेर आखिरमा चाहिँ आफ्नै छोराहरू, आफूले जन्माएको छोराहरू होइन, प्रत्येक बुद्धहरूको आशीर्वाद प्राप्त भएर अन्तत उत्पल्लवण्णाको जन्म लिन आउँदाखेरि गौतम बुद्धको शासनकालमा कमलको, नील कमलको फुल जस्तै राम्री भएर जन्म लिन आउनु पाएको थियो भन्ने कुरासम्मको देशना आजलाई सकियो। भवतु सब्ब मङ्गलं। यसरी उत्पल्लवण्णाको उत्पत्ति यसरी उत्पन्न भएको रहेछ भन्ने कुरा। अब उत्पल्लवण्णा हुँदाखेरि त कसरी कसरी जन्मियो होइन भन्ने कुरा पनि तपाईँहरूले त बताइसके। कसरी चाहिँ महाश्राविका भन्नु गयो त्यो पनि बताइसकिहालेँ। उहाँको अतीत कथाको जन्मको अतीत कथा चाहिँ यसरी चाहिँ बढ्दै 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 आएर उत्पल्लवण्णासम्मको जीवनमा यसरी जोडिन्छ। ल उत्पल्लवण्णाको कथा, पद्मावतीको कथा यहाँ नै टुङ्गिन्छ। आजबाट पद्मावतीको कथाको पनि सकियो। तपाईँहरूले चाहिँ श्रद्धापूर्वक सुनिदिनु भयो, साधुवाद, धेरै धेरै साधुवाद। लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला होइन। अब यो पद्मावतीको कथामा चाहिँ विभिन्न प्रार्थनाहरू पूर्ण भएको होइन, जसले जस्तो जस्तो प्रार्थनाहरू गरेर आए त्यस्तै त्यस्तै किसिमले चाहिँ यो प्रार्थनाहरू पूर्ण भएको त्यहाँ देखिन्छ होइन। पद्मावतीको पनि, उसका छोराहरूको पनि, उनीहरूले पनि प्रार्थना गरेर आयो भन्ने कुराहरू पनि छन् होइन। त्यही अनुसारले चाहिँ सबैले प्रत्येक बुद्धसम्म भए उनीहरूका छोराहरू त्यसरी चाहिँ विभिन्न प्रार्थनाहरू पुरा हुने क्रममा अन्तश उहाँकै छोराहरूबाटै उहाँले चाहिँ आशीर्वाद प्राप्त गर्नुभयो होइन, अभिनिहार प्राप्त गर्नुभयो भने जस्तो तपाईँहरूले इच्छा गरेको जस्तो सबै पुरा होस् भनेर आशीर्वाद प्राप्त गरेको हुनाले चाहिँ उत्पल्लवण्णा नीलकमलको फुल जस्तै राम्री भएर जन्म लिन पाएको। तर त्यही सुन्दरता कहिलेकाहीँ नारीहरूको लागि दोष बनिदिन्छ भन्ने कुराहरू पनि उत्पल्लवण्णाको कथामा त्यसरी चाहिँ प्रष्ट देखिन्छ है। भिक्षुणीसम्म हुन आए, महाश्राविकासम्म हुन आए, तपाईँको चाहिँ रिद्धि सिद्धिमा होइन प्राप्त गरे, ज्ञान प्राप्त गरे, चतुसंविदा ज्ञानसम्म पनि प्राप्त गरेर तपाईँको एउटा बुद्ध शासनको एउटा अग्रश्राविकाको रूपमा पनि अगाडि प्रार्थना गरेर आए जस्तै अग्रश्राविका पनि भए। ल आजको लागि यति नै। भवतु सब्ब मङ्गलं।
त उपासक उपासिकाहरू, अन्तमा अब पुण्यानुमोदन गरौँ। आजको यो पुण्यको आनुभावले सबैको हित मङ्गल कामना पनि गरौँ। श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पण्डिता भिवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी, तपाईँ हामी सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण होस्। आजसम्मको यो पुण्यको आनुभावले हाम्रो पनि इच्छा आकाङ्क्षाहरू पुरा होस्, होइन? सबैको जे होस् मङ्गल होस्, अनि तपाईँहरूको पनि इच्छा आकाङ्क्षा पनि पुरा होस्, भन्तेको इच्छा आकाङ्क्षा छ भने त्यो पनि पुरा होस्, होइन? त्यो हिसाबले चाहिँ अब हाम्रो इच्छा आकाङ्क्षा भनेकै शासनिक काम गर्ने, शासनिक अंशियार बन्ने, होइन? शासनिक अंशियार, शासनिक काम गर्नको निमित्त बाटो प्रशस्त गर्ने, होइन? यस्ता इच्छा आकाङ्क्षाहरू त पुरा हुनु पर्यो। सबैको इच्छा आकाङ्क्षा पुरा होस् भन्दै अब चाहिँ पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।